फर्स्ट अफ अल अडियन्सलाई धेरै धेरै धन्यवाद। विराज भट्ट, जसरी मैले तपाईँलाई भने, an action star and icon, उहाँको छोरा चाहिँ कस्तो रहेछ त?
करिब 6 महिना पहिले नायक विराज भट्टका छोरा समीर भट्टको एक्सनवाला फोटो निकै नै भाइरल भएको थियो। सो फोटोबाट आम नेपाली जनताले आकलन गरिसकेका थिए, पक्कै पनि उनी फिल्ममा डेब्यू गर्दैछन्। हुन पनि विराज भट्टले केही दिनपछि उनले आफैले नै बाह्र गाउँ फिल्मबाट डेब्यू गर्दैछन् भनेर जानकारी गराए। बीचमा केही हल्ला चलिरहेको थियो, सन्तोष सेनको चलचित्र बलिदानमा उनी आबद्ध भएका छन्, उनको डेब्यू फिल्म त्यही नै हुनेछ। तर केही समयपछि उनको एकाएक टिजर सार्वजनिक भयो। टिजरमा उनी एक्सन अवतारमा थिए, तर उनको कुनै पनि डायलग त्यसमा सुनिएको थिएन। जब आम दर्शकले उनको फोटो भाइरल भएको देखे, त्यसपछि टिजर देखे, त्यसपछि अझै झन् उत्सुकता बढ्यो उनको भोइस कस्तो होला। दशरथ सुनारको VFY talks YouTube च्यानलबाट भोलि नै प्रसारण हुन लागिरहेको अन्तर्वार्तामा उनको भोइस सुन्न सकिन्छ। केही दिन यता पनि उनको भोइस सहितको इन्टरभ्यू निकै नै भाइरल गइरहेको छ। VFY टक्समा उनको इन्टरभ्यू सार्वजनिक हुँदैछ। दशरथ सुनारले लिने त्यो इन्टरभ्यू अहिले केही सामाजिक सञ्जालमा निकै नै भाइरल गइरहेको छ। सो इन्टरभ्यूको प्रोमो देखिसकेपछि आम नेपाली दर्शक जसले चलचित्रलाई मन पराउनुहुन्छ, जसले चलचित्र हेर्न मन पराउनुहुन्छ, उहाँहरूको खुसीको कुनै सीमाना भएको छैन। लाग्छ नेपाली फिल्म क्षेत्रले एक्सन मात्र नभएर एकदमै राम्रो डायलग डेलिभरी गर्न सक्ने क्षमता समीर भट्टमा रहेको आङ्कलन गर्न सकिन्छ। 1 मिनट 38 सेकेन्डको इन्टरभ्यू प्रोमो भिडियोमा हामीले आङ्कलन गर्न सक्छौँ उनी कति नर्म रूपमा बोलिरहेका छन्। उनको भोइसमा दम छ, ओजन छ। पक्कै पनि चलचित्रमा उनले खतरनाक डायलग डेलिभरी गरेको हुनुपर्छ। VFY talks YouTube च्यानलमा आज दिउँसो 4 बजे प्रसारण हुँदैछ। समीर भट्टले दिएको इन्टरभ्यूमा उनको भोइस सुनिएको छ। उनको भोइस कहीँ लाग्छ हुबहु विराज भट्टको जस्तो ओजनदार आवाज छ। पक्कै पनि चलचित्रमा उनको आवाजले दम भरिएको डायलग डेलिभरी गर्नेछ। केही दिनमा ट्रेलर सार्वजनिक हुनेछ। ट्रेलर सार्वजनिकमा पक्कै पनि उनको डायलगहरू सुन्न सकिनेछ। चलचित्र बाह्र गाउँसँग अलरेडी दुईवटा फिल्मको टक्कर भने छँदैछ। नेपाली चलचित्र बक्स अफिसमा राज गरेका दीपक राज गिरीसँग समीर भट्टको टक्कर छ। यदि समीर भट्टले यसलाई ब्रेक गरे भने समीर भट्ट पक्कै पनि सुपरस्टार भएर निस्कनेछन्। त्यसै गरी कार्तिकको महिनामा पनि 7वटा फिल्मको भिडन्त छ। यसमा पल शाह, प्रदीप खड्का जस्ता सुपरस्टार सामेल छन्। तर यिनीसँग सामना हुनेछ अभिनेता गायक प्रकाश सपुतको। यदि प्रकाश सपुतको पूर्णबहादुरको सारङ्गीले पल शाहको मायावी र प्रदीप खड्काको एक्टरलाई बिट गर्न सक्यो भने प्रकाश सपुत सुपरस्टार साबित हुनेछन्। यसर्थ यस वर्ष नेपाली चलचित्र क्षेत्रमा दुईवटा सुपरस्टार आउन सक्ने सम्भावना बलियो देखिन्छ। यसो त गायक प्रकाश सपुत उनले गाएका गीतहरूमा केही न केही हुन्छ भनेर आम दर्शकको चासो हुन्छ। उनको चलचित्रमा पनि त्यही चासो यदि भयो भने पक्कै पनि उनी ब्लकबस्टर साबित हुनेछन्। त्यसै गरी समीर भट्टको त कुरै छोडौँ, समीर भट्टको फोटो भाइरलदेखि लिएर टिजर भाइरलदेखि लिएर अहिले उनले दशरथ सुनारको युट्युब च्यानल VFY टक्समा दिएको केही प्रोमो इन्टरभ्यू निकै नै भाइरल भइरहेको छ। यसर्थ समीर भट्टले पनि दीपक राज गिरीलाई बिट गर्ने सम्भावना म्याक्सिमम देखिन्छ। त्यो त चलचित्र प्रदर्शन भइसकेपछि आम दर्शकको उप डिपेन्ड छ। हाम्रो तर्फबाट सम्पूर्ण चलचित्रलाई धेरै धेरै शुभकामना।